हेलो केटाकेटी हो, के छ? स्वागत छ मेरो नयाँ भिडियोमा हैन। धेरै दिनपछि म आज भिडियो बनाएँ, सोचेको थिएन तर पनि बनाइदिएको। धेरै धेरै दिनपछि हैन। कति अब साथीहरूले भनिरहेको हुन्छ बना बना, तर मैले बनाएकै थिएन। अब चाहिँ रेगुलर आउँछ होला सायद, न त एक दिनको ग्यापमा आउँछ। अब चाहिँ रेडी आउँछ है। अनि यो चाहिँ हाम्रो मामा, मामा के हेरेको? खासमा चाहिँ के भयो भनेपछि बिचमा सन्चो पनि भएको थिएन, अब इक्जाम पनि आउन थालिसकेको थियो, अनि त्यही भएर मैले छोडेको। अनि पछि गएर अनि फेरि सन्चो थिएन, अनि फेरि बनाउँ भनेपछि अब फेरि इक्जाम आयो, इक्जाम आएपछि फेरि छोड्नुपर्छ। त्यही भएर किन बिचमा उयो आफ्नो पढाइ डिस्टर्ब होस् भनेर इक्जाम पनि सिद्धिसक्यो, अहिले फ्री पनि भइसक्यो, आफ्नो कामसाम सिद्धिसक्यो। अब चाहिँ बनाउनु पर्छ के, अब राम्रोसँग मेहनत गर्नुपर्छ के, अनि तपाईँहरूले पनि सपोर्ट दिनुपर्छ है। फोकट बसेर पनि केही काम छैन, दिनभरि यता डुल्नु छ उता डुल्नु छ, अनि डुलेर पनि केही काम छैन होइन। अनि पसलमा बसेको त अब मान्छे त छँदै छैन एक ठाउँ पनि होइन। अब के गर्ने त, होइन मान्छे छैन भने मान्छे छैन, अब के गर्ने? त्यही भएर भिडियो खाली फोकट बस्नुभन्दा त भिडियो बनाएको राम्रो हो कि होइन? त्यही भएर भिडियो आज बनाइदिएको। अब के गर्नुपर्छ भनेपछि अब म घर गएर खानासाना खान्छु, जिम जान्छु। अनि तपाईँलाई थाहा छैन होला म जिम अहिले गइरहेको छु। धेरै सुकुटी भएर अब सबले हेप्छ हेप्दा रहेछ, ज्यान स्यान बनाउनु पऱ्यो हो कि होइन? अनि यस्तै हो। अनि मोटो ब्लग पनि अलि गर्ने कोसिस प्रयास गर्दैछु होइन। तपाईँहरूले सपोर्ट दिनु पऱ्यो, यही हो होइन। अब सधैँ यस्तै राम्रो राम्रो ब्लग आउँछ। कन्टेन्ट चाहिँ खोज्दैछु, अब के के कन्टेन्ट हुन्छ भनेर, त्यस्तो खासै कन्टेन्ट थाहा भएन होइन, यस्तै हो।
If I could slow down the clock, I would. When I'm with you, I just feel so good. I every day, every single night. So for now, let's just take our time. Now that I got you by my side, tell me, are you ready for the ride? Yeah, we gonna make it lose my mind. So let's just take our time.
आज पनौती नै लागेको जस्तो छ। जिम गयो, जिमबाट जिममा जाने बेलामा त यसो हेरेको ब्याग खोलेर त तौली छैन के ल। फेरि आयो तौली लिन, अनि अब जान थाल्यो जिम गर्न। धेरै आज चाँडो आएको रे,
के भन्यो भन्न, सन्चो छैन म जान्छु होइन। दाइले लम्बै पछाइदिरहेको जिम जाने होइन डरे होइन, अनि म जाँदिनँ आज सन्चो छैन भनेर चल्यो
ए अनि आज चाँडो आएको हामी, चाँडो आएको रे मा।
होइन, म चाँडै
हो हामी चाहिँ ढिलो आएको के मा, कम ढिलो आएको मुजी। 6:30 बजे हामी सधैँ जानु पनि 7 बजे गएको मुजी, त्यसरी भनेर हुन्छ।
खोकी लागिसक्यो होइन गाइस, क्यान्सर लाग्न बेर मात्र बाँकी।
चुरोट खान अहिले
चुरोट मैले खाँदिनँ है त,
बोल्छस्, चुरोट खानु पनि हुँदैन है, राम्रोसँग केटा हो। जिम गर्ने बेलामा चुरोट नखाऊ है, चिया पनि नखाऊ सकेसम्म।
इन्जोरेस पऱ्यो दाइ,
चुरोट त डाइरेक्ट छोड्दै पनि हुन्छ।
दारू खाऊ दारू, बरु एक प्याक हान गएर 10वटा मिसी नखाऊ
एक प्याक हान गएर सुत, सबैभन्दा राम्रो त्यही हो।
नभन्ने है, मैले स्कुटी ल्याएको थिएँ
पेट्रोल के साह्रो महँगो भएको है यसको।
होइन गाइस। अब साइकल किन्ने हो क्या होला, म एनएस बेचेर है।
म पनि गियरवाला साइकल किन्ने हो, 30,000को किन्ने हो, 30,000को। अब
घरमा आमाले घर बेचेर पेट्रोल हाल भन्नु थालिसक्यो।
अनि यसको साउले चाहिँ के गरेपछि हामी अब इलेक्ट्रिक के अरे स्कुटी किनिदिने रे, अब त्यो पेट्रोलवाला नकिन्ने, पेट्रोल सक्नु पऱ्यो नि हाल्न अब, हो कि होइन भाइ?
अब घरमा फन्काइदिने।
ल हाम्रो जिम आउन थाल्यो अब होइन। अब हामी जिम जान थालिसक्यो।
ल यसमा अब डिएन्ड, अब पछि। गुड मर्निङ गाइज। हिजो भ्लगै बनाउनु पाएन, लगभग लोद थाकिसकेको थियो राति आएर, जिमबाटै आएर लोद थाकिसकेको थियो। अनि हल्का खाना खायो, सुतिहालेँ, उठ्न पनि मन लागेन, भ्लग पनि बनाउनु मन लागेन। अनि डाइरेक्ट अहिले बिहान बनाइरह्यो होइन। अहिले चाहिँ म पसलमा छु, मान्छे थिएन त्यही भएर अहिले बनाइदिएको, नत्र यस्तो लाज लाग्छ मान्छे भएपछि। अनि यस्तै हो होइन। अनि अब चाहिँ भ्लग आउँछ है, सधैँ आउँछ है अब चाहिँ। ल